भ्रष्ट मन्त्री कारवाही गर भन्दै सांसदमै नाराबाजी, बैठक भयो स्थगित। बजेट कार्यान्वयनको पक्षमा धेरै नै कमजोर भएको आरजु देउबा राणाको आरोप। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता सांसदमा पेश। अर्थतन्त्र सकारात्मक दिशामा छ, राजस्व वृद्धि दर 10% भएको अर्थमन्त्रीको टिप्पणी। टेरामक्स प्रणालीमा अनियमितता गरेको छैन, गर्दा पनि गर्ने छैन भन्दै मन्त्री मोहन बहादुर बस्नेतको स्पष्टीकरण। अख्तियारले डामेकादेखि सहकारी ठग्ने र दुई चार थान नागरिकता राख्ने सबैलाई घर पठाउन गगन थापाको आग्रह। राजेन्द्र महतोले छोडे लोसपा, गरे नयाँ अभियानको घोषणा। सरकारलाई आरजु देउबा राणाको प्रश्न, दुध किसानहरूको भुक्तानी गर्न कृषि समितिले दिएको निर्देशन कहाँ पुग्यो? तीन विषयको ठोस सम्बोधन नभई राप्रपा टुलो टुलो हेरेर नबस्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलको चेतावनी। विवादित मन्त्रीलाई रवि लामिछानेको प्रश्न, आरोप लागेपछि संसदमा उभिएर जवाब दिन केले रोकेको छ? विवादित मन्त्रीलाई बर्खास्त नगरेपछि प्रधानमन्त्री प्रचण्डलाई बास्कोटाको प्रश्न। 384 रोपानी सरकारी जग्गा निजीकरण गरेको भन्दै माओवादी नेता गगन पुरीसहित 178 विरुद्ध भ्रष्टाचार मुद्दा दायर। माओवादीकै केन्द्रकै सांसदको गुनासो, सरकारले भूकम्प प्रभावितको पुनर्निर्माणमा चासो दिएन। राजीनामा माग्ने काङ्ग्रेस सांसद खतिवड़ालाई पर्यटन मन्त्री सिदन किराँतीको आरोप, कायरले घुँडा लुकाउँछ। वैदेशिक रोजगारीका लागि रसिया पठाइदिने भन्दै 6,50,000 ठग्ने दुईजना पक्राउ। 14 किलो सुन तस्करी प्रकरणमा प्लाटिनम कलेजका कार्यकारी अध्यक्ष जीवन गुरुङ पक्राउ। इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा उम्मेदवारी दिने युवा उद्यमी अर्जुन सिंह विक्रम सिंहको घोषणा। भुर्कुटी मण्डपबाट हटाउने तयारी गरेपछि मिटर ब्याज पीडित र सरकार बीचको वार्ता भयो अन्यल। दोषी मन्त्रीलाई संरक्षण गरेर प्रधानमन्त्री गनाएर बस्नु नहुने रामहरि खतिवड़ाको भनाई। नेपाल एका 6 जना समेट्दै T20 सिरिजका लागि टिम घोषणा। देव, भीम, सूर्य र पवन बाहिरिँदा अविनाश टोलीमा परे। लक्षित वर्गमा पर्ने व्यक्तिहरूको निशुल्क उपचारका लागि भनसुन गर्नु पर्दैन, प्रमाण देखाए पुग्ने बालेन्द्रको भनाई। सांसद भवन परिसरभित्रै प्रवेश गरे लघुवित्तीय पीडित नेताको भागाभाग। क्रिकेटको नयाँ वर्गीकरण, शीर्ष ग्रेडका खेलाडीलाई मासिक 1 लाख रुपियाँ तलब। बाह्रमा गाडी मर्मत गर्ने ग्यारेजमा शङ्कास्पद वस्तु बम विस्फोट हुँदा 5 जना घाइते। नेप्सेद्वारा सेयर धितो राखेर सेयर लोन पाइने 112 कम्पनीको नामावली सार्वजनिक। रविप्रति गगन थापाको टिप्पणी, सहकारी ठग्नेलाई घर पठाइदेऊ। र एन्फा महासचिवले हस्ताक्षर दुरुपयोग गरेको 10 जना पदाधिकारीको आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपालको सांसदमा अचम्मको दृश्य देखिएको छ। भ्रष्ट मन्त्रीलाई कारवाही गर भन्दै सांसदमा नाराबाजी भएपछि बैठक रोकिएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले सोमबार प्रतिनिधि सभाको बैठकमा नाराबाजी गरेका छन्। विवादित मन्त्रीलाई बर्खास्त गर्नुपर्ने माग सम्बोधन नगरिएको भन्दै नाराबाजी गरिएको हो। भ्रष्ट मन्त्रीलाई कारवाही गर भन्दै उनीहरूले नाराबाजी गरेका थिए। नेकपा एमाले सांसदको निरन्तरको नाराबाजीपछि सभामुख देवराज घिमिरेले बैठकलाई स्थगित गर्न परेको थियो। यता भने आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त तथा प्राथमिकता सांसदमा पेश भएका छन्। सांसदमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता पेश भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले आर्थिक वर्ष 2081-82 को बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेका हुन्। आजको बैठकमा अर्थमन्त्री महतोले बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफल गरियोस् भनी प्रस्ताव पेश गरेका हुन्। सांसदहरूबाट प्राप्त सुझावलाई बजेटमा समेट्नका लागि 3 महिना अघि नै छलफल थाल्ने गरी आज सांसदमा पेश गरिएको हो। बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री महतोले मुलुकको अर्थतन्त्र लयमा फर्किँदै गएको पनि भए पनि चुनौतीपूर्ण अझै रहेको समेत टिप्पणी गरेका छन्। अर्थतन्त्र सकारात्मक दिशामा छ, राजस्व वृद्धि दर 10% भएको अर्थमन्त्री प्रकाश शरण महतले बताएका हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अगाडि बढेको बताएका थिए। सोमबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै उनले सो दावी गरेका हुन्। अर्थमन्त्री महतले लगानी अनुकूल वातावरण सिर्जना गर्न गरिएको प्रक्रियागत सरलीकरण, निजी क्षेत्रसँगको निरन्तर संवाद, पुँजीगत खर्चको प्रभावकारिताका लागि गरिएको निरन्तर पहल, मौद्रिक नीतिमा पछिल्लो समय अपनाइरहेको केही लचकता एवं वित्त नीति र मौद्रिक नीतिबीच तालमेल गर्न गरिएको प्रयासबाट अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अगाडि बढ्न सफल भएको उनले स्पष्ट पारेका छन्। उनले विद्युत उत्पादन र पर्यटन आवागमन वृद्धि हुनुका साथै विदेशी लगानी बढ्नुले अर्थतन्त्रमा सकारात्मक योगदान पुगेको समेत उल्लेख गरेका छन्। अर्थमन्त्री महतले बाह्य क्षेत्रतर्फ चालु खर्च शोधान्तर बचतको अवस्था र विदेशी विनिमयको पर्याप्त सञ्चितले आर्थिक क्रियाकलापका लागि अनुकूल वातावरण सिर्जना गरेको समेत बताएका हुन्। राजस्व सङ्कलन लक्ष्य अनुरूप नभए पनि वृद्धिदर करिब 10% रहेको र आउने दिनमा थप वृद्धि हुने अनुमान गरेको उनले बताएका छन्। अर्थमन्त्री महतले बैंकिङ क्षेत्रतर्फ पर्याप्त तरलता, ब्याजदर एकल बिन्दुतर्फ झर्ने क्रममा रहेको तथा निक्षेप र कर्जा प्रवाह क्रमशः वृद्धि भएको समेत बताएका हुन्। दर्शकबिन, यता भने लघुवित्त पीडित सांसद भवनभित्र प्रवेश गरेपछि नेताहरूको होस चेत उडेको छ। संघीय सदनको दुवै सदनका बैठक चलिरहेका बेला आन्दोलनरत लघुवित्त पीडित संसद भवन परिसर प्रवेश गरेका छन्। विभिन्न मागसहित काठमाडौँ आएका पीडितहरू सोमबार बानेश्वर चोकबाट संसद भवन परिसर प्रवेश गरेका हुन्। लामो समयदेखि आन्दोलन गर्दै आए तापनि सरकारले माग सम्बोधन नगरेपछि पीडितहरू बैठक चलिरहेकै बेला संसद भवन परिसरमा छिरेर प्रदर्शन गरेका हुन्। सो क्रममा प्रदर्शनकारी र सुरक्षाकर्मी बीच धकेला धकेल भएको थियो। सामान्य अवस्थामा समेत पास लिएर छिर्नुपर्ने अब स्थानमा जबरजस्ती छिरेर प्रदर्शन गरेपछि केही व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। माइतीघर बानेश्वर आसपासका क्षेत्र प्रदर्शन गर्न निषेध गरिए तापनि लघुवित्तका पीडितहरू उक्त क्षेत्र हुँदै संसद भवन परिसर प्रवेश गरेपछि दर्शक महानुभावहरू नेताहरूको होस चेत उडेको छ। यसैबीच संसद परिसरमै लघुवित्तीय ऋणीहरूको विरोध प्रदर्शन भएपछि यति बेला नेताहरूले ठुलो ठुलो भित्र हेरेर बसिरहेको समेत कतिपयले बताएका छन्। लघुवित्तीय ऋणीहरूले संसद भवन परिसर प्रवेश गरेर विरोध जनाएपछि यति बेला सुरक्षामाथि समेत चुनौती आएको छ। सोमबार नयाँ बानेश्वर स्थित संसद भवनमा बैठक सञ्चालन भइरहेको बेलामा लघुवित्तीय ऋणीहरूले परिसरमै पुगेर नाराबाजी गरेका थिए। लघुवित्तको ऋण तिर्न नसकेर समस्या परेका र पैदल हिँडेर काठमाडौँ आन्दोलन गर्न आएका ऋणीहरू सोमबार संसद भवन परिसरभित्रै प्रवेश गरी प्रदर्शन गरेका हुन्। सरकारले सङ्घीय सांसद वरपरको क्षेत्रलाई निषेधित क्षेत्र तोकेर प्रदर्शन गर्न निषेध गरेको छ, तर लघुवित्तीय ऋणीहरूले निषेधित क्षेत्र तोडेर प्रदर्शन गरेसँगै केही प्रदर्शनकारीहरू पक्राउ परेका छन्। आफूहरू मर्न र मार्न तयार भएको समेत उनीहरूले चेतावनी दिएका छन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति कटाक्ष गर्दै गगन कुमार थापाले अख्तियारले डामेकादेखि सहकारी ठग्ने र दुई चार थान नागरिकता राख्ने सबैलाई घर पठाइदिन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सांसदमा सत्ता र प्रतिपक्ष बीच चलिरहेको दोहोरीले सांसद राम्ररी चल्न नसकेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको दोस्रो बैठकमा बोल्दै गगन थापाले यही पाराले सांसद चल्न नसक्ने भन्दै अख्तियारले डामेका र आयोगले पोलेका झण्डावालहरूलाई झण्डा छोपेर घर पठाउन उनले आग्रह गरेका छन्। उनले भने सांसदमा दोहोरी चलिरहेको छ, यही पाराले न सांसद राम्ररी चल्ने भयो, मूल विषय पनि छायामा पर्ने भयो। अब यसो गर्न लागौँ, आसानको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखै होस् कि पाखै होस्, अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा गाडेको झण्डावालाको झण्डा छोपेर घर पठाइदियो। उनले भने सरकारले गगन थापाले थपे सहकारी ठग्ने वा र दुई चार थान नागरिकता राख्नेलाई पनि घर पठाइदिएर अनुसन्धान गर्न लगाउनु पर्ने बताएका छन्। उनले भने सहकारी ठग्ने दुई चार थान नागरिकता राख्नेलाई पनि यहीँ राख्ने होइन, घरमै पठाइदिएर अनुसन्धान गर्न लगाइदिउँ। यति गर्न सके के होला, उनले प्रश्न उठाएका छन्। निर्दोष भएर फर्किएर आउनुहोला, फुलमाला लगाएर स्वागत गरौँला, दोषी भए दण्ड बेहोर्नुहोला, उनले चेतावनी समेत दिएका छन्।
यसैबीच यता सरकारलाई आर्जु देउवा राणाले प्रश्न गर्दै दुध किसानहरूको भुक्तानी गर्न कृषि समितिले दिएको निर्देशन कहाँ पुग्यो भनेर प्रश्न गरेकी छिन्। दर्शक महानुभावहरू, सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर आर्जु राणा देउवाले दुध किसानको रकम भुक्तानी गर्न सरकारको ध्यान आकर्षण गराएकी हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भनिन्, कार्तिक 15 गते कृषि समितिले सरकारलाई दुध किसानहरूको रकम भुक्तानी गर्न निर्देशन पठाएको थियो, त्यो कहाँ पुग्यो? उनले बजेटमाथि छलफल गर्नु अघि बजेट कार्यान्वयनको विषयमा कसरी लाग्ने भन्ने कुरामा ध्यान दिन आवश्यक रहेको बताएकी छिन्। यसैबीच बजेट आफ्नो क्षेत्रमा लान भन्दा पनि अघिल्लो वर्ष गएको बजेट खर्च गर्नतिर ध्यान दिनुपर्नेमा उनले जोड दिएकी हुन्। दर्शकबिन, यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आगामी बैठकबाट सांसद अवरुद्ध गर्ने चेतावनी दिएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै प्रतिनिधि सभा सदस्य समेत रहेका राजेन्द्र लिङ्गदेलले सरकारले तीन विषयमा ठोस सम्बोधन नगरे आगामी बैठकबाट पार्टीले सांसद बैठक अवरुद्ध गर्ने चेतावनी दिएका छन्। मिटर ब्याज पीडित, लघुवित्तीय पीडित र दुग्ध उत्पादन संस्था तथा किसानहरूको पीडामाथि जसरी सरकारले अनदेखा गरेर बसेको छ, हामी यसरी आवाज उठाएर मात्रै टुलुटुलु हेरेर बस्न सक्दैनौँ। उनले भने, म लामो कुरा भन्दिनँ, सरकारले यो तीनवटा विषयमा आउने बैठकमा ठोस सम्बोधन गरेन भने आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्ने उनले चेतावनी दिएका छन्। सङ्ख्यामा कम भएका कारण आफूलाई सदनबाट निकालिदिन्छ भन्ने भने संसदबाट निकाल्न तयार रहेको भन्दै उनले यी तीन विषयमा राप्रपा सांसद र सडक दुवैतर्फ उभिने चेतावनी समेत दिएका छन्। गणतन्त्रको 15 वर्षमा देशमा कुन तहको न्याय व्यवस्था छ भन्ने कुरा अहिले सडकमा देखिएको समेत उनले टिप्पणी गरेका छन्। यसैबीच यता विवादित मन्त्रीलाई रवि लामिछानेले प्रश्न गर्दै आरोप लागेपछि सदनमा उभिएर जवाब दिन केले रोकेको छ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि आरोप लागिसकेपछि मन्त्रीहरूलाई सांसदमा उभिएर जवाब दिन केले रोक्यो भन्दै प्रश्न गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सभामुखबाट रुलिङ भइसके पनि सरकारले जवाब नदिएको प्रति उनले असन्तुष्टि जनाएका छन्। उनले भने, सांसदलाई आरोप प्रत्यारोपको क्षेत्र किन बनाइँदैछ? सभामुखले रुलिङ भइसकेका विषयमा विवादित केही मन्त्रीहरूलाई आफूलाई लागेको आरोपका विषयमा सदनमा उभिएर जवाब दिन केले रोकेको छ चाहिँ केले उनले बताएका छन्। किन पटक पटक मागिराख्नुपर्ने? यदि कुनै अप्ठ्यारो छैन, आफूमाथि उठेका प्रश्नको तथा आरोपका जवाब दिन सक्ने यथेष्ट आधारहरू छन्। ती आरोप या निराधार हो भन्ने संसदमा उभिएर भन्ने केले रोक्यो उनले प्रश्न गरेका छन्। उनले लघुवित्त र दुग्ध किसानहरूको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण समेत गराएका हुन्। यता भने विवादित मन्त्रीहरूलाई बर्खास्त नगरेपछि प्रधानमन्त्री प्रचण्डलाई गोकुल प्रसाद बास्कोटाले प्रश्न उठाएका छन्। सुप्रिमोमाथि कोही छैन भन्दै प्रश्न उठाएका हुन्। नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद गोकुल प्रसाद बास्कोटाले विवादित मन्त्रीहरूलाई बर्खास्त नगरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आक्रोश पोखेका छन्। उनले प्रधानमन्त्रीभन्दा माथि पनि कोही छ र भन्दै प्रश्न समेत गरेका छन्। उनले अहिले विवादमा रहेका मन्त्रीहरूको सम्बन्धमा तत्काल प्रधानमन्त्री दाहालले जवाब दिनुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको आजको सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बास्कोटाले भनेका छन्, प्रधानमन्त्रीले आजै जवाब दिनुपर्दछ कि उहाँले राजीनामा दिनुपर्यो कि त बर्खास्त गर्नुपर्यो। सुप्रिमोमाथि को छ र भन्दै उनले प्रश्न उठाएका हुन्। एमाले विवादित मन्त्रीहरूले राजीनामा नदिएसम्म सदन चल्न नदिने भनिसकेको छ। एमाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, पर्यटन मन्त्री सुदन किराँती र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेको छ। यता माओवादी केन्द्रकी सांसदले गुनासो गर्दै सरकारले भूकम्प प्रभावितको पुनर्निर्माणमा चासो नदिएको बताएका छन्। राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले सरकारले पश्चिम भूकम्प पीडितहरूको अस्थायी आवासमा आवश्यक ध्यान दिन नसकेको भन्दै ध्यान आकर्षण गराएका छन्। सोमबारको राष्ट्रिय सभा बैठकमा सत्तारूढ दल माओवादी केन्द्रका सांसद माया प्रसाद शर्माले भूगर्भको अध्ययन गरी पश्चिम रुकुम र जाजरकोटमा भूकम्प पीडितमा परेको समस्यामा समाधान गर्न जरुरी रहेको बताएका हुन्। अब ढिलो भयो भने जनताले धेरै नै दुःख पाउनेछन्। केही अभावहरू छन्। माथिबाट रकम जाने प्रदेश र स्थानीय तहले पहल कदमीमा कमजोरी गरेको देखिन्छ। कर्मचारीहरूमा नीतिगत व्यवस्था, वित्तीय र सङ्गठनिक सुदृढीकरण गर्न जरुरी छ उनले भने। भौतिक संरचनाहरू क्षत विक्षत भएका पनि र पानीको मूल सुकेको बताएका छन्। यसैबीच उनले उनले भनेका छन्, विद्युत लाइन जोड्न अझै नसकिएको र सञ्चारको समस्या उस्तै रहेको भन्दै सरकारले विशेष ध्यान दिनुपर्ने शर्माको भनाइरहेको छन्। भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणको काम अझै ढिलो गर्ने हो भने झनै समस्या निम्तिने उनको टिप्पणी रहेको छ। पश्चिम रुकुम र जाजरकोटमा भूकम्प पीडितमा जुन प्रकारको समस्या देखिएका छन् त्यसमा धेरै जनधनको क्षति भएको छ। विद्यालयहरू क्षतविक्षत छन्, पानीको मूल सुकेको छ, विद्युत लाइन जोड्न सकिएको छैन, सञ्चालनको समस्या त्यस्तै छ। त्यसको पुनर्निर्माण हामीले गर्न ढिलाइ नहुने उनले बताएका छन्। यसैबीच यता राजीनामा माग्ने काङ्ग्रेस सांसद रामहरि खतिवड़ालाई पर्यटन मन्त्री सुदन किराँतीले आक्षेप लगाएका छन्। सांसदमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आफ्नो राजीनामा माग गरेको विषयमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले तुच्छ जवाब फर्काएका छन्। सांसद खतिवड़ाले पर्यटन मन्त्री सुदन किराँती कमिसन र स्टन्टबाजीमा लिप्त रहेको आरोप लगाएपछि मन्त्री किराँतीले जवाब फर्काएका हुन्। मन्त्री सुदन किराँतीले लुम्बिनी क्षेत्र विकास कोषका अध्यक्ष लारक्यालाल लामाको बचाउ गर्दै बहादुरले लकरमा बन्दुक लुकाउँछ भनेका थिए। यसैबीच खतिवड़ालाई भने उनले घडी लुकाएको भन्दै व्यङ्ग्य गरेका छन्। सुदन किराँतीले यस्तो बताएका छन्। खतिवड़ाले लक्षित गरेर उनले भनेका छन्, बहादुर मान्छेले बैङ्कको लकरभित्र गोली लुकाउँछ, कायर र लाछीले घडी लुकाउँछ। घडी लुकाउने मान्छे आज बोल्छन्, तीप्रति मलाई दया जागेको छ। यो विषय आज सोमबारको प्रतिनिधि सभाको बैठकमा समेत उठेको छ। नेकपा एमाले सांसद गोकुल प्रसाद बास्कोटाले किराँतीले गर्वका साथ बहादुरले बैङ्कको लकरमा गोली लुकाउँछ भनेर भन्नु गलत भएको टिप्पणी गरेका थिए। यसैबीच यता क्रिकेटको नयाँ वर्गीकरण भएको छ। शीर्ष ग्रेडका खेलाडीहरूलाई मासिक अब 1 लाख रुपियाँ मिल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडीको नयाँ वर्गीकरण सार्वजनिक गरेको छ। नयाँ वर्गीकरण अनुसार शीर्ष ग्रेडका खेलाडीहरूलाई मासिक 1 लाख रुपियाँ दिने क्यानले निर्णय गरेको छ। क्यानको सोमबार बसेको बैठकले पुरुष र महिला खेलाडीहरूको वर्गीकरण गर्नुका साथै उनीहरूको मासिक तलब तोकेको हो। ग्रेड एमा कप्तान रोहित कुमार पौडेलसँगै सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह एरी, आसिफ शेख र कुशल भुर्तेल छन्। ग्रेड बीमा कुशल मल्ल, गुलसन झा, भीम सार्की, ललित नारायण राजवंशी, आरिफ शेख र अविनाश बोहरा छन्। उनीहरूले मासिक 70,000 पाउनेछन्। ग्रेड सीमा विनोद भण्डारी, अर्जुन साउद, सन्दीप जोरा र प्रतीश जेसी परेका छन्। उनीहरूलाई मासिक 55,000 प्रदान गरिनेछ। पवन सर्फराज, सागर ढकाल, अनिल शाह, विवेक कुमार यादव, आकाश चन्द, बसिर अहमद र सूर्य तामाङ ग्रेड डीमा परेका छन्। डीलाई मासिक 35,000 दिइनेछ। नेपाल क्रिकेट सङ्घले इमर्जिङ क्याटेगोरी पनि बनाएको छ, जसमा दिपेश कणेल, कोशी, रूपेश सिंह मधेस, रिजन ढकाल बागमती, विपिन खत्री गण्डकी, देव खनाल लुम्बिनी, अर्जुन घरती कर्णाली र हेमन्त धामी सुदूरपश्चिम छन्। इमर्जिङ क्याटेगोरीका लागि खेलाडीहरूलाई मासिक 25,000 तलब दिइनेछ। यो सँगै नेपाली तथा नेपालका खेलाडीहरू सबै खुसी भएका छन्। दर्शकबिन, यसैबीच यता लक्षित वर्गमा पर्ने व्यक्तिहरूले निशुल्क उपचारका लागि भनसुन गर्नु पर्दैन भन्दै प्रमाण देखाए पुग्ने बालेन्द्र शाहले बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले लक्षित वर्गको पहिचान हुनेले कागज भए निशुल्क स्वास्थ्य उपचार सेवा लिन भनसुन गर्नु नपर्ने बताएका छन्। त्यस प्रकरणको प्रणाली विकास गरिएको बताउँदै काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले स्वास्थ्य सेवा प्राप्त गर्ने हक उपयोग गर्ने लक्षित वर्गलाई आग्रह गरेका छन्। भिडियो सन्देश मार्फत उनले भनेका छन्, विगतमा कार्यान्वयनमा नआएको व्यवस्था कार्यान्वयन गर्न महानगरपालिकाले विकास गरेको प्रणालीमा 52वटा अस्पताल आबद्ध भएका छन्। यसमा 744 शय्या निशुल्क उपचारका लागि उपलब्ध छन्। राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगर्ने र हरेक नागरिकहरूको स्वास्थ्य सेवामा समान पहुँच हुने नेपालको संविधानले नागरिकलाई दिएको स्वास्थ्य सम्बन्धी हक हुन्, बालेन्द्र शाहले बताएका छन्। बालेन्द्र भने, पारदर्शी प्रणालीबाट हामी यसैको कार्यान्वयनमा छौँ। प्रमुख शाहले यसको गलत प्रयोग हुने अवस्थाप्रति सङ्केत गर्दै भनेका छन्, यदि कसैले झुटो विवरण पेश गरे, उपचार गरेको पाइए उपचार गराउने बिरामी र उपचार गरिदिने अस्पताल दुवैलाई कारबाही हुने समेत काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता इलाम 2 को उपचुनावमा उम्मेदवारी दिने युवा उद्यमी अर्जुन विक्रम सिंहले घोषणा गरेका छन्। इलाम क्षेत्र नम्बर 2 मा आगामी वैशाख 15 मा हुने उपचुनावमा उद्यमी अर्जुन विक्रम साईले उम्मेदवारी घोषणा गरेका छन्। स्वतन्त्र उम्मेदवारी घोषणा गरेका शाहीले राजनीतिक दलसँग पनि छलफल गरिरहेको बताएका हुन्। साई ग्रुप अफ इन्डस्ट्रीका संस्थापक शाहीले युवाको आवाज र उद्यमशीलताको विषयलाई सांसदमा बलियो ढङ्गले उठाउन उपचुनावमा उम्मेद्वार दिन लागेको बताएका छन्। विज्ञ कानुन र अन्तर्राष्ट्रिय सम्बन्धमा स्नातक गरेका शाहीको कम्पनीले IT, कृषि, पर्यटन, मिडिया तथा ट्रेनिङ र कन्सर्ट क्षेत्रमा लगानी गरेको जनाएको छ। नेपालको स्वच्छ पानीलाई विश्व बजारमा लैजाने गरी अहिले सो कम्पनीले काम गरिरहेको र IT अन्तर्गत वार्षिक 10 करोडको कारोबार गरेर 40 जना प्रत्यक्ष रोजगार दिइरहेको समेत दावी गरेको छ। ग्रिन नेपाल अन्तर्गत सफा र स्वच्छ वातावरण बनाउने भन्दै ग्रिन भन्दै यी सडकको योजनामा समेत काम गरिरहेको दावी गरेको छ। आफूले 3 महिनादेखि इलाममा डाटा सर्वे गर्दा अधिकांशले नयाँ र युवा खोजेको र आफू उनीहरूसँग जोडिएको समेत दावी उनले गरेका छन्। दर्शकबिन, यसैबीच यता 14 किलो सुन तस्करी प्रकरणमा प्लाटिनम कलेजका कार्यकारी अध्यक्ष जीवन गुरुङ पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको 14 किलो सुन तस्करी प्रकरणमा काठमाडौँको प्लाटिनम कलेजका कार्यकारी अध्यक्ष जीवन कुमार गुरुङ पक्राउ परेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गुरुङलाई गैराती सामाखुसीबाट पक्राउ गरेको ब्युरोका प्रवक्ता एसपी होविन्द्र बोगटीले जनाएका छन्। उनलाई विमानस्थल भन्सार कार्यालय बुझाउने तयारी भएको पनि बोगटीले बताएका छन्। दुबईबाट 14 किलो सुन तस्करी गरेर ल्याइएको घटनामा अन्य व्यक्ति थुनामा छन्। पर्वतको फुलबारी 2 घर भएका गुरुङ काठमाडौँको दिल्ली बजार कालिका स्थान स्थित प्लाटिनम कलेजका कार्यकारी अध्यक्ष हुन्। प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि उनी फरार थिए। यो प्रकरणमा चन्द्र घले र मिनबहादुर घले सहितका प्रतिवादीलाई काठमाडौँ जिल्ला अदालतमा 1 अर्ब 40 करोड 55 लाख रुपियाँ बिगो दावीसहित मुद्दा दायर गरेको थियो। दुबईबाट 14 किलो सुन तस्करी गरेर ल्याइएको घटनाको छानबिन र अनुसन्धानका क्रममा गुरुङ योजनाकार रहेको पत्ता लागेपछि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। दुबईबाट 14 किलो सुन तस्करी गरेर ल्याएको घटनामा पक्राउ पुर्जी जारी भएपछि गुरुङ फरार रहेका थिए। गुरुङलाई भन्सार कार्यालयको जिम्मा लगाउने तयारी भएको बोगटीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता वैदेशिक रोजगारीका लागि रसिया पठाइदिने भन्दै 6,50,000 ठग्ने दुईजना पक्राउ परेका छन्। वैदेशिक रोजगारीका लागि रसिया पठाइदिन्छु भन्दै रकम ठगी गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नागार्जुन वडा नम्बर 1 बस्ने 30 वर्षीय शैलेन्द्र राई र ललितपुर महानगरपालिका वडा नम्बर 26 ढोलाहिटी बस्ने 36 वर्षीय सबिन कुमार राई रहेका छन्। उनीहरूले शेरबहादुर तुम्पुलाई रसिया पठाइदिने भन्दै 6,50,000 रुपियाँ ठगी गरेका थिए। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले फागुन 11 गते कलङ्कीबाट पक्राउ गरेको बताइएको छ। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि वैदेशिक रोजगारी विभाग पठाइएको प्रहरीले जानकारी दिएको छ। यता भने राजेन्द्र महतोले लोसपा छोडेको घोषणा गरेका छन्। नयाँ अभियानको पनि उनले घोषणा गरेका हुन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले पार्टी छाडेका छन्। महतोले आदिवासी जनजातिका अधिकारका लागि वकालत गर्ने बुद्धि छिरिङ मोक्तानसँग मिलेर राष्ट्रिय मुक्ति क्रान्ति नामक अभियान घोषणा गरेका हुन्। अभियान मार्फत वैकल्पिक शक्ति निर्माण गर्ने भन्दै उनले बहुल राष्ट्रिय राज्य स्थापनाको एजेन्डामा सहमत भए आफ्नो पूर्व पार्टी लोसपा पनि यसमा आउन सक्ने टिप्पणी गरेका छन्। यो अभियान हो, यसले पार्टीको रूप ग्रहण गरिसकेको छैन। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा महतोले भने यससँग विचार मिले जोसुकै जोडिन सक्ने बताएका छन्। लोसपामा वरिष्ठ नेता रहेका महतो असन्तुष्ट थिए। अध्यक्ष महन्त ठाकुरले गरेको पदाधिकारी मनोनयनप्रति असन्तुष्ट उनले मङ्सिरको केन्द्रीय समिति समेत बहिष्कार गरेका थिए। अन्ततः राजेन्द्र महतोले लोसपा छाडेको घोषणा गरेका छन्। पछिल्लो समय नेताहरूले आफ्नो पावर दर्शक महानुभावहरू गुमाइसकेपछि विभिन्न खाले अभियान घोषणा गर्ने तथा नयाँ पार्टी लगायतका खोल्ने समेत नेपालमा प्रचलन चलिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। विभिन्न सांसद सडक तथा जताततैबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि नेपाली काङ्ग्रेसका सांसदहरूले आक्रमण गर्न थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीसँग तारन्तार भेटवार्ता गर्दै अब सहकार्यको प्रस्ताव गरेको खुलासा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटघाट बालुवाटार र सिंहदरबारमा बाहिर पनि पटक पटक भएका छन्।
माघ अन्तिम साता बालुवाटार स्थित एक व्यापारीको घरमा दुई नेताबीच करिब 2 घण्टा भेटवार्ता भएको खुलासा भएको छ। त्यसको चाँजोपाजो मिलाउने जिम्मा माओवादीका तर्फबाट उपमहासचिव वर्षमान पुन अनन्त र एमालेका तर्फबाट सचिव रघुवीर महासेठले पाएका थिए। तर उनीहरू भने भेटघाटमा सामेल नभएको खुलासा भएको छ। त्यसपछि पनि दाहाल र ओलीबीच दुई पटक गोप्य भेटवार्ता भएको स्रोतले दावी गरेको छ। नेकपा एमालेका एक नेताले प्रधानमन्त्री दाहालले ललिपप देखाइरहेको बताएका छन्। काङ्ग्रेसलाई देखाउन मात्रै भेटघाट गरे जस्तो देखिन्छ। एमाले माओवादीको ललिपपमा यसपटक फस्दैन। ती नेताले भने काङ्ग्रेसमा अप्ठ्यारो परेको अवस्थामा एमालेसँग टाँसिने मेसो मिलाउन दाहालले गोप्य भेटघाट गरेका हुन सक्ने उनको आकलन रहेको छ। एमाले र माओवादीभित्र मिलेर सरकार बनाउनु पर्ने कसरतमा एक थरी नेताहरू सक्रिय रहेका कारण पनि उनीहरूको भेटघाट सम्भव भएको स्रोतले दावी गरेको छ। यद्यपि उनीहरूबीच गोप्य भेटघाट भएको विषय स्वतन्त्र रूपले भने पुष्टि हुन सकेको छैन। गोप्य भेटघाट भएको भन्ने विषयलाई दुवै दलका नेताहरूले अस्वीकार गर्दै आएका छन्। दर्शक महानुभावहरू, अन्तत यति बेला फेरि नेपाली काङ्ग्रेसलाई झड्का दिने सुरुखुरमा प्रधानमन्त्री लागेको भनेर कतिपय कम्युनिस्ट नेताहरूले समेत बताएका छन्। झलनाथ खनाल लगायतका शीर्ष नेताहरू पनि वाम गठबन्धन गर्नुपर्ने भनेर लागिरहेका छन्। दर्शक पनि यता भने काङ्ग्रेसकै सांसदहरूले सरकारको आलोचना गरेपछि सरकार झन बिच्किएको छ। मन्त्रीको राजीनामा माग गर्दै विपक्षी दलहरूले निरन्तर घेरिरहेका बेला सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसदहरूले पनि सरकारको आलोचना गरेका हुन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा काङ्ग्रेसका सांसदहरूले सरकारको काम कारबाहीमाथि गम्भीर प्रश्न उठाएका हुन्। 6 फागुन यता बसेको प्रतिनिधि सभाको हरेक बैठकमा विपक्षी दलहरूको बालकुमारी घटनालाई लिएर भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको समेत राजीनामा माग गरेको छ। आइतबार भने सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सांसदहरूले पनि मन्त्रीहरूको आलोचना गर्दै राजीनामा माग गरेका हुन्। काङ्ग्रेस सांसद सञ्जय कुमार गौतमले सरकार भएको अनुभूति गर्न नसकेको बताएका थिए। आफ्नै गठबन्धनको सरकार छ, सरकार भएको अनुभूति गर्न सकेका छैनौँ। विशेष समय लिएर बोलेका गौतमले भने जताततै निराशा छ, यो देश सिन्डिकेटमा चलिरहेको छ भन्ने आम भाष्य छ। मलाई पनि त्यस्तै लागेको छ। किसानले मल बिउ मात्र होइन उत्पादनको बजार समेत नपाएको भन्दै उनले अगाडि भने यति विकराल छ परिस्थिति, तर सरकार केमा रमाएको छ, केमा अडिएको छ उनले प्रश्न गरेका थिए। आफूलाई मतदाताले बबई नदीमाथि जम्दीघाट पुल कहिले बन्छ भनेर सोधिरहेको भन्दै उनले भने जनतालाई के जवाब दिउँ, मन्त्रीजी फाइल अर्थ मन्त्रालय गएको भन्नुहुन्छ, अर्थमन्त्रीजी फाइलै आएको छैन भन्नुहुन्छ, कर्मचारी मन्त्री परिषदले निर्णय नगरी पैसा हाल्न सकिँदैन भन्छन्। कसको कुरा पताउनु, आफ्नो मन्त्रीको कुरा पताउनु कि गठबन्धनको मन्त्रीको कुरा पताउनु कि यसरी यो मुलुक चल्छ र सभामुख महोदय उनले प्रश्न गरेका थिए। सांसद गौतम विकास निर्माणसँग सम्बन्धित 15 बुँदे माग राखेर वैशाख पहिलो साता बर्दियामा अनसन समेत बसेका थिए। यो पुल 2074 सालमा भत्किएको थियो। बबई नदीमाथि बनेको जम्दीघाटको भत्किएको पुल मुनि टेन्ट टागेर अनसन बसेका गौतमले सारेको मागको पहिलो बुदामै जम्दीघाट पुल रहेको थियो। यता पर्यटन मन्त्रीमाथि फेरि प्रश्न उठेको छ। काङ्ग्रेसका सांसदहरू रामहरि खतिवडा, श्यामकुमार घिमिरे, सुनिल शर्मा लगायतले नेपाल वायु सेवा निगमको जहाज खरिद प्रक्रिया र राजनीतिक नियुक्तहरूलाई लिएर सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीमाथि गम्भीर प्रश्न उठाएका छन्। अहिले निगम 48 अर्ब घाटामा डुबेको छ। साबको त के कुरै छोडौँ, 4 वर्षदेखि ब्याज तिर्न सकिरहेको छैन। वाइटबरी र न्याडोबडीको 34 अर्बको ब्याज तिर्न सकिएको छैन। मन्त्री सुदन किराँतीको भूमिकामाथि सांसद खतिवडाले प्रश्न उठाएका थिए। मन्त्री सुदन किराँती हवाई जहाजमा 18 करोड कमिसन खाने दाउमा छन् भन्दै उनले गम्भीर प्रश्न उठाएका छन्। यसैबीच नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सस्तो लोकप्रियताका लागि काम गरिरहेको समेत बताएका थिए। आइतबारको प्रतिनिधि सभाको बैठकमा उनले 300G जहाज किनेर 18 करोड रुपियाँ कमिसन खाने काममा मन्त्री सुदन किराँती लागेको गम्भीर आरोप लगाएका थिए। यसैबीच उनले पर्यटन मन्त्रीले नेपाल एयरलाइन्सलाई के गर्न खोज्नु भएको हो भन्ने प्रश्न गरेका हुन्। उनले जहाज किन्न नसक्ने अवस्था रहेको बेलामा जहाज किन्नु कति जायज हो भन्ने प्रश्न सोधेका हुन्। उनले उत्पादन नै बन्द भइसकेका जहाज ल्याएर नेपाल एयरलाइन्सलाई कहाँ पुर्याउन खोजिएको छ भन्दै सरकारले गम्भीर ध्यान दिन यसमा आवश्यक रहेको बताएका थिए। पर्यटन मन्त्री नयाँ जहाज किन्नु पर्यो भनेर हिँडिरहनु भएको छ। ट्विन टावर क्यानाडाबाट 2-3वटा किन्ने अहिले निर्णय छ। 300G भन्ने जहाज ल्याइँदैछ जुन अहिले प्रोडक्सनमा छैन, अर्थात् बनायो अहिले त्यो उत्पादन बन्द भएको छ। उनले भने त्यसमा झन्डै 18 करोड नेपाली रकम कमिसन खाने खेलमा उनी लागेको भनेर उनले गम्भीर प्रश्न उठाएका छन्। आफ्नो मन्त्रालयको कार्यकक्ष सफा गर्ने क्यामेरा लिएर जाने र भिडियो हालिदिएपछि सबैभन्दा क्रान्तिकारी र राम्रो मन्त्री हुने हो भने देशमा कसरी हुन्छ विकास भन्दै उनले प्रश्न गरेका छन्। अन्ततः मन्त्री सुदन किराँतीलाई हवाई जहाजमा 18 करोड कमिसन खाने दाउमा रहेको उनले आरोप लगाएका हुन्। यता भने इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचनमा माओवादी केन्द्रले काङ्ग्रेससँग गठबन्धन नगर्ने बताइएको छ। पार्टीहरूको आन्तरिक तयारी तीव्र देखिएको छ। पहिचानवादीहरूले पनि दर्शक महानुभावहरू उम्मेद्वार दिन सक्ने बताइएको हो। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको गत भदौ 26 गते मृत्यु भएपछि खाली रहेको इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा भित्रभित्रै चुनावी माहौल तातेको छ। जनताको स्तरमा निर्वाचन माहौल नआइसके पनि पार्टीहरूको आन्तरिक भेला, बैठक र छलफलमा चुनावी माहौल देखिएको यहाँका नेताहरू नै बताउने गरेका छन्। यसैबीच निर्वाचन आयोगले इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा 2081 साल वैशाख 15 गते उपचुनाव गराउने निर्णय गरेको छ। आयोगको आइतबार बसेको बैठकले कोशी प्रदेशको इलाम 2 र सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा वैशाख 15 मा निर्वाचन गराउने निर्णय गरेको छ। तुलनात्मक रूपमा प्रतिस्पर्धामा रहेका नेकपा एमाले र काङ्ग्रेसका आन्तरिक कमिटीहरू चुनाव लक्षित सङ्गठनिक तयारीमा जुटेका छन्। माओवादी केन्द्रले उम्मेद्वार छनौटका लागि छलफल आयोजना गर्दैछ भने नयाँ दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले सो निर्वाचन क्षेत्रमा आफ्नो मतको अवस्था के होला भनेर अध्ययन गरिसकेको छ। पहिचानवादीहरू पनि यसपटक एकबद्ध भएर जाने गरी लागेको समेत बुझिएको छ। नेमाङ रहँदासम्म नेकपा एमाले सो क्षेत्रबाट निरन्तर विजय हासिल गर्दै आएको थियो। काङ्ग्रेस भने नेमाङसँग सधैँ पराजित हुँदै आएको छ। 2056 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसका कुलबहादुर गुरुङ नेकपा एमालेका नेमाङसँगै पराजित बनेका थिए। 64को संविधान सभा निर्वाचनमा काङ्ग्रेसकै केशव थापा, 2070मा भएको दोस्रो संविधान सभा निर्वाचनमा काङ्ग्रेसका तत्कालीन महासमिति सदस्य भेषराज आचार्य पनि नेमाङसँग पराजित भएका थिए। दर्शकबिन, नेमाङको बलमा निरन्तर विजयको झण्डा फहराइरहेको नेकपा एमाले वैशाखमा हुन सक्ने उपनिर्वाचनमा कसलाई उम्मेद्वार बनाउँछ भन्ने चर्चा चलेको छ। नेकपा एमाले स्रोतका अनुसार उक्त निर्वाचन क्षेत्रमा नेमाङका छोरा सुहाङ नेमाङ उम्मेद्वार बन्न सक्ने सम्भावना बढिरहेको छ। सुहाङले सार्वजनिक कार्यक्रमहरूमा जिल्लाको विकास जनसरोकारको काममा लाग्ने बताउने गरेका छन्। त्यसका लागि जनताले सहयोग गर्नुपर्ने उनले बताएका छन्। तर दर्शक महानुभावहरू, यति बेला अब इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। माओवादीले काङ्ग्रेससँग गठबन्धन नगर्ने घोषणा गरेको हो। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसका सांसद सुनिल शर्माले चेतावनी दिँदै हाम्रो काँधमा बन्दुक राखेर जनता मार्न पाइन्न भनेर चेतावनी दिएका हुन्। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसको काँधमा बन्दुक राखेर जनता मारेको आरोप लगाएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा सम्बोधनका क्रममा उनले प्रधानमन्त्रीमाथि शर्माले यस्तो आरोप लगाएका हुन्। शर्माले भने सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री र माओवादी पार्टी नेपाली काङ्ग्रेसको काँधमा बन्दुक राखेर जनतालाई यस्तो बेकुप बनाउने काम गरिरहने हो कि सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीले मुलुकका समस्या समाधानप्रति पनि चासो देखाउने उनले प्रश्न गरेका छन्। यसैबीच यस्तै प्रधानमन्त्री दाहाल निकटका सांसदहरूले विपक्षी दल नेकपा एमालेका सांसदलाई सदनमा बोल्न नदिने प्रपञ्च रचेको पनि आरोप लगाएका छन्। उनले भने प्रजातन्त्रको ब्युटी भनेको स्वतन्त्र पूर्व सदनमा बोल्न पाउनु पर्दछ। मेजोरिटी लिएको दलको सांसद मात्रै प्रधानमन्त्री हुनुपर्दछ। प्रधानमन्त्रीले ऐन पास गराउने हैसियत राख्नुपर्दछ। प्रधानमन्त्रीसँग ऐन पास गराउने हैसियत नभएको र विपक्षी दलको विरोध सुन्न सक्ने क्षमता पनि नभएको शर्माको तर्क रहेको थियो। प्रधानमन्त्रीका कारण मुलुकको पर्यटन, शिक्षा र उद्योगको क्षेत्र धराशायी बनेको शर्माले उल्लेख गरेका छन्। पर्यटकले 25,000 भन्दा बढी आइसी रकम बोक्न नपाउने व्यवस्थाले गर्दा नेपालको पर्यटन क्षेत्र फस्टाउन नसकेको उनको टिप्पणी रहेको हो। यसैबीच यता माओवादी केन्द्रको स्थायी समितिको बैठक आज बस्दैछ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेताहरूको कार्यविभाजनका सन्दर्भमा आवश्यक तयारी पूरा भए नभएपछि आइतबारका लागि निर्धारण भएको स्थायी समितिको बैठक मङ्गलबार बस्दैछ। यसैबीच पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो आइतबार बसेको पदाधिकारीको अनौपचारिक बैठकपछि स्थायी समिति बैठक भोलि गर्ने निर्णय भएको पार्टी प्रवक्ता एवं उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले जानकारी दिएका हुन्। उनका अनुसार पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश तथा प्रदेशका इन्चार्ज लगायतको कार्यविभाजनका सन्दर्भमा आवश्यक गृह कार्य गर्न पदाधिकारीलाई जिम्मेवारी दिएको बताइएको छ। पार्टी अध्यक्षले प्रदेशका इन्चार्ज लगायत नेताहरूको कार्यविभाजन आगामी अभियानलाई प्रभावकारी बनाउने प्रशिक्षण दिनुभएको छ। आवश्यक गृह कार्य गरेर पुनः आज बिहान 8:30 बजे बैठक बस्नेछ, प्रवक्ता साक्टुलाले बताएका हुन्। हालै विधान सम्मेलन समापन गरेको माओवादी केन्द्रले पार्टीका शीर्ष नेताहरूको कार्यविभाजन तथा जनपरिचालन लगायत विषयमा नियमित छलफल गरिरहेका हुन्। यसैबीच यता अमेरिकी इन्डो प्यासिफिक कमान्डरद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधानमन्त्री खड्कासँग भेटवार्ता भएको छ। नेपाल भ्रमणमा आएका अमेरिकी इन्डो प्यासिफिक कमान्डका कमान्डर एडमिरल जोन्सी एक्युलिनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग शिष्टाचार भेटवार्ता गरेका छन्। दुवै भेटवार्तामा दुई मुलुक बीचको सम्बन्ध र नेपाली सेनाले विश्व शान्तिमा संयुक्त राष्ट्र सङ्घ मार्फत पुर्याउँदै आएको भूमिकाबारे छलफल भएको बताइएको छ। नेपालमा जारी शान्ति प्रयास अभ्यास अवलोकन गर्न आएका एडमिरल एक्युलिनले आइतबार प्रधानमन्त्री दाहाल र उपप्रधानमन्त्री खड्कासँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गरेका हुन्। उक्त अवसरमा नेपालका लागि अमेरिकी राजदूत डिन थमसको पनि उपस्थिति रहेको बताइएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार भेटवार्तामा दुई मुलुकका विषयमा छलफल भएको थियो। उक्त अवसरमा भ्रमणमा रहेका एडमिरल एक्युलिनोले नेपालको संयुक्त राष्ट्र सङ्घको शान्ति स्थापनार्थ नेपालले खेलेको भूमिकाको प्रशंसा गरेका थिए। नेपाल अहिले युएन शान्ति सैनिक पठाउने सूचीमा विश्वकै एक नम्बरमा रहेको छ। यस्तै उपप्रधानमन्त्री खड्कासँग एडमिरल एक्युलिनले रक्षा मन्त्रालयमा शिष्टाचार भेटवार्ता गरेका हुन्। रक्षा मन्त्रालयको अनुसार उक्त अवसरमा खड्काले नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्ध स्थापनाकालदेखि नै सौहार्दपूर्ण रहँदै आएको विषय उल्लेख गरेका हुन्। नेपालको विकास निर्माण लगायतका क्षेत्रमा अमेरिकी सरकारको तर्फबाट प्राप्त सहयोगको लागि धन्यवाद व्यक्त गर्दै आगामी दिनमा सहयोगको स्तर वृद्धि हुने विश्वास व्यक्त खड्काले गरेका हुन्। उनले विश्व शान्तिको लागि नेपालले संयुक्त राष्ट्रसङ्घीय मिसनहरूमा शान्ति सैनिक खटाउने लगायत महत्त्वपूर्ण योगदान गर्दै आएको र भविष्यमा समेत अन्तर्राष्ट्रिय शान्ति स्थापनाको लागि निरन्तर योगदान गर्ने प्रतिबद्धता गरेको बताइएको छ। उक्त अवसरमा एडमिन एक्युरिलले नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्य निरन्तर रूपमा रहने र भविष्यमा थप मजबुत हुने विश्वास व्यक्त गरेका हुन्। दर्शकबिन, यसैबीच यता फेरि अर्को बालुवाटार काण्ड, जग्गा घोटला काण्ड आएको छ। झापाको बालुवाटारमा 782 रोपनी सरकारी जग्गा हडपिएको छ। माओवादी नेता विरुद्ध मुद्दा दर्ता भएको छ। झापामा रतुवा र दिपनी खोला किनारको 782 रोपनी सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाएको छ। अख्तियारले आइतबार स्वासी दर्ता प्रक्रियाबाट 384 रोपनी 8 आना 1 दाम र हाल साबिक दर्ता प्रक्रियाबाट 397 रोपनी 8 आना 3 पैसा 1 दाम सरकारी जग्गा व्यक्तिको नाममा नामसारी भएको दावी गरेको छ। यी दुवै प्रक्रियाबाट 782 रोपनी 3 पैसा 2 दाम जग्गा व्यक्तिको नाममा नामसारी भएको अख्तियारको दावी छ। हाल साबिक दर्ता प्रक्रियाबाट सरकारी जग्गा हिनामिना प्रकरणमा 28 जना कर्मचारी, 36 जना जग्गा अतिक्रमणकारी र 108 जना जग्गा धनी गरी 172 जनालाई प्रतिवादी बनाइएको छ। स्याबासी जग्गा दर्ता प्रक्रियाबाट सरकारी जग्गा हिनामिना गरेको मुद्दामा 9 जना कर्मचारी, 65 जना जग्गा अतिक्रमणकारी र जग्गा किन्ने 113 जना गरी 187 जनालाई प्रतिवादी बनाइएको छ। धेरै कर्मचारी, जग्गाधनी र बिचौलिया हाल साबिक र सवासी दर्ता प्रक्रियाबाट सरकारी जग्गा हिनामिना गरेको प्रमाणमा मुछिएका कारण दोहोरो मुद्दा खेपेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले स्याबासी र हाल साबिकको प्रक्रियाबाट सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको देखिएकाले दुई फरक भ्रष्टाचार मुद्दा दायर भएको बताएका छन्। यसैबीच यता भने मिटर ब्याज पीडित र सरकार बीचको वार्ता निष्कर्षविहीन भएको छ। सरकार र मिटर ब्याज बीचको वार्ता निष्कर्षविहीन टुङ्गिएको हो। आइतबार बेलुका गृह मन्त्रालयमा भएको मिटर ब्याज पीडित र सरकारी वार्ता टोलीको वार्ता निष्कर्षविहीन भएको हो। दुई पक्ष बीच सोमबार पुनः वार्ता हुने भएको छ। सरकारले वार्ताका लागि गृह मन्त्रालयका सहसचिव रुद्र प्रसाद पण्डितको नेतृत्वमा वार्ता टोली गठन गरेको थियो। मिटर ब्याज पीडितहरूको तर्फबाट अवधेश कुशवाहाको नेतृत्वमा नै 9 सदस्यीय वार्ता टोली गठन गरेको छ। कुशवाहा मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष पनि हुन्। अन्तत मिटर ब्याज पीडित र सरकार बीचको वार्ता निष्कर्षविहीन भएको खबर बाहिरिएको छ।
यता दलहरूले व्यवसायीसँग पैसा उठाउने अनि सुशासन पनि कायम गर्ने कुरा विरोधाभासपूर्ण रहेको पूर्व अर्थमन्त्री जनार्दन शर्माले बताएका छन्। पार्टी र नेताहरूको जीवन आर्थिक रूपले पारदर्शी बनाउने कुराबाट सुरु गरी मात्रै मुलुकमा सुशासन स्थापित गर्न सकिन्छ उनले भनेका छन्। व्यवसायी व्यापारीसँग पैसा उठाएर राजनीतिक दल र तिनका नेता चल्ने अनि उनीहरूले भ्रष्टाचार र कुशासनको अन्त्य गर्ने कुरा विरोधाभासपूर्ण रहेको बताएका छन्। यसैबीच उनले भने, चुनाव र विद्रोह सँगसँगै भन्ने हाम्रो लाइन गलत थियो, त्यसले पार्टीलाई नै फुट्यो, त्यसैले पार्टी नै फुट्यो। धेरै गुमाएपछि, क्षति बेहोरेपछि अब बल्ल पार्टीलाई लोकतान्त्रिक बनाउने निर्णय भएको छ। राष्ट्रिय सभालाई हामीले कार्यकर्ता व्यवस्थापनको थलो बनायौँ, सबैले त्यसमा प्रतिस्पर्धा गरौँ, हामीबाट गम्भीर गल्ती भएकै हो। उनले भने, अब विभिन्न क्षेत्रमा क्षमता र विज्ञताका मानिसहरू नै ल्याउनु पर्ने बताएका छन्। समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग अर्को विकृति हो। नेताको फेरो समातेर सांसदमा पुगेकाले आफ्नो समुदायको आवाज बिरलै उठाउँछ, यसमा सुधार गर्न सकिने उपाय भएको उनले बताएका छन्। अर्थमन्त्री हुँदा मैले गरेका निर्णय एक खालकालाई मात्रै फेभर गरेको होइन, मैले आफ्नो स्वार्थ निर्णय गरेको छैन, त्यो निर्णयले देशलाई बेफाइदा नभएको उनले बताएका छन्। जनार्दन शर्मा यस्ता राजनीतिक नेता हुन् दर्शक महानुभावहरू, जसका प्रशंसक र आलोचक प्रशस्त छन्। केही गरौँ भन्ने पेटमा आगो र ज्यानमा प्रशस्त ऊर्जा भएका नेता प्रदर्शन हुने लोसे नेताहरू सरोवरी रहेको नेपाली राजनीतिमा उनी हतार र हडबड गर्ने नेताहरूमध्ये पर्दछन्। यसैबीच नियम अनुसारको कानुनको अनुशासनमा नबस्ने बरु ती माथि थिचोमिचो गरेर भए पनि आफूलाई लागेको कुरा गर्ने उनको स्वभाव रहेको छ। त्यसैले विवादले उनलाई पछ्याइ हाल्ने गरेको छ। नेकपा माओवादी केन्द्रका पनि उनी जुझारु नेतामा पर्ने गरेका छन्। तपाईहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, सांसदमा कविता सुनाउँदै ज्ञानेन्द्र शाहीले गर्जन निकालेका छन्। अपराधीलाई कारवाही गर भन्दा मेरो राजीनामा माग्ने भन्दै आक्रोश भएका हुन्। राप्रपाका प्रवक्ता तथा जुम्ली सांसद ज्ञानेन्द्र शाहीले सांसदमा आफ्नो राजीनामा माग्ने सत्तारूढ दलका सांसदहरूलाई संसदबाटै कडा जवाफ फर्काएका छन्। जनताको आशीर्वाद लिएर आएको जननिर्वाचित सांसदको राजीनामा माग्ने हक कसैलाई नभएको उनले चेतावनी दिएका छन्। ज्ञानेन्द्र शाहीले सांसदमा एउटा सानो कविता पनि सुनाएका थिए। बालकुमारी घटनालाई टेकेर लेखेको उनको कविता यस्तो रहेको थियो। फक्रन फुल नपाउँदै कोपिलामै चुनाइयो, दुई नौजवान युवाको सपना बालकुमारीमै उडाइदियो। थियो होला तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने, रक्षक नै भक्षक भएपछि सम्माननीय सभामुख महोदय न्याय खोज्न हामी कहाँ जाने, उनले यसरी बताएका थिए। आँखाबाट आँसु झर्दै भक्कानिएर रुइन्छिन् उनकी आमा। अपराधीलाई कारवाही गर भनी आवाज उठाउँदा माग्छौ मेरो राजीनामा, उनले बताएका छन्। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ, दबाएर दबिँदैनौ। यी आवाजहरू एक दिन उठ्नेछन् र भन्नेछन् भ्रष्टाचारी र देशद्रोहीलाई देशबाटै भगाउँ। ज्ञानेन्द्र शाहीले संविधानको धारा 274लाई उद्धृत गर्दै संसदभित्र व्यवस्था परिवर्तनको आवाज पनि उठाउन पाइने बताएका छन्। उनले भने, यो व्यवस्था अपरिवर्तनीय होइन, कसैसँग विचार मिल्दैन भन्दैमा अमुक मान्छेले राजीनामा माग्न पाइँदैन। ज्ञान छैन भने संविधान पढ्न आउँदैन भने हामीसित सिकाइ माग्नु पर्यो, उनले बताएका हुन्। नेपालको संविधानको धारा 103 ले स्वतन्त्र र बोल्न पाउने अधिकार सुनिश्चित गरेको ज्ञानेन्द्र शाहीले बताएका छन्। म जननिर्वाचित सांसद हुँ, गोबर र आलुको गठबन्धनलाई हराएर आएको हुँ। जुम्लाका जनताले आशीर्वाद दिएर पठाएका हुन्। मैले राजीनामा किन दिने? म 8-9 वर्षको बच्चा बच्चीको घाँटी काटेर आएको हो, गुड्दै गरेको बसमा बम हानेर आएको हो, जात जाति र धर्मका नाममा हिंसा गरेर आएको छु, ज्ञानेन्द्र शाहीले प्रश्न गरेका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका नेता सापकोटालाई ज्ञानेन्द्र शाहीले जवाफ फर्काएका हुन्। दर्शकबिन, सांसदमा विवादमा उत्रिएपछि माओवादी र राप्रपाका सांसदहरू हंगामाको स्थिति मचिएको छ। प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका सांसद माधव सापकोटा र विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्र भाइ वाद विवाद भएको हो। आइतबार माओवादी सांसद सापकोटाले सांसदमा व्यवस्था विरोधी बहस हुन नसक्ने बताएपछि राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले फरक विचारको सम्मान गर्न आग्रह गर्दै प्रतिवाद गरेका हुन्। सांसद सापकोटाले संविधानको प्रस्तावमा नै सार्वभौम सम्पन्न नेपाली जनता लेखिएको स्मरण गर्दै समानते, निरङ्कुश र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका उत्पीडनको अन्त्य गरिने भनी लेखिएको पनि बताएका हुन्। तर त्यो व्यवस्थाको बारेमा बेला बखत चाहिने भन्दा ज्यादा अनर्गल प्रचारबाजीहरू गर्ने गरिएको छ। उनले भनेका थिए, पाइला हान्दा मन्त्री पनि भइहाल्ने, यही सांसदको लोगो लगाएर भएभरका सेवा सुविधाहरू समेत लिने, फेरि यही व्यवस्थाको विरोध गर्ने यो कतिको नैतिकता छ उनले प्रश्न गरेका थिए। राप्रपाका सांसदहरूले संसदमा राजसंस्थाको वकालत गर्दै आएका छन्। त्यसतर्फ सङ्केत गर्दै माओवादी केन्द्रका नेता सांसद सापकोटाले संसदीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सीमा र कमी कमजोरीको बारेमा सदनमा छलफल हुन सक्ने तर संविधानलाई ध्वंस पार्ने अधिकार कसैलाई नभएको बताएका थिए। यो संसदमा यो संविधानका विरुद्धमा बेला बखत जसरी विरोध भइरहेको छ, हमला भइरहेको छ, यसलाई ध्वंस तुल्याउने जो भइराखेको छ यसका बारेमा सचेत तुल्याउनु पर्दछ, सचेत गराइनु पर्दछ उनले दोहोऱ्याएका थिए। यही संविधानले दिएको लोगो र यही संविधानले परिकल्पना गरेको चुनावमा भाग लिएर सांसद हुने लोगोको आधारमा सेवा सुविधा भोग गर्ने, पाइहाल्ने, मन्त्री पड्काउने, प्रदेशतिर सभामुख लिने तर फेरि यो संविधानको विरोध गर्ने उनले बताएका थिए। वर्तमान व्यवस्थाको विकल्पमा राजा र राजतन्त्रवादीहरू हुन नसक्ने भन्दै उनले व्यवस्था विरोधी बहसको बारेमा सबै राजनीतिक दलहरू सचेत हुनुपर्ने बताएका हुन्। माओवादी सांसद सापकोटालाई राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कविता मार्फत जवाब दिएका थिए। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले मिटर ब्याज पीडितहरूको माग सम्बोधनका लागि दीर्घकालीन योजना बनाउन सरकारको ध्यान आकर्षण गरेकी छन्। आइतबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले कानुन सम्मत भयो भन्दैमा सबै कुरा न्यायोचित नहुने भन्दै भन्दै यो समस्या गहिराईमा पुगेर समाधान गर्नुपर्ने माग गरेकी हुन्। प्रधानमन्त्री प्रचण्डलाई सम्बोधन गर्दै उनले भनिन्, तपाईँले भन्ने गरेको जनवाद यो वर्गको लागि चाहिएको छ, तपाईँले निर्णायक काम गर्नु पर्यो। मिटर ब्याज पीडितहरूको माग सम्बोधन गर्न रासपा सांसद सुमना श्रेष्ठले माग गरेकी हुन्। यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद छलेर हिँडिरहेको नेकपा एमाले आरोप लगाउँदै सदन अवरुद्ध गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद छलेर हिँडेको आरोप लगाएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा आफूहरूले संसदमा हप्तौंदेखि उठाएका विषयहरू नजरअन्दाज गर्दै प्रधानमन्त्रीले संसद छल्नु चिन्ताको विषय भएको एमाले प्रमुख सचेतक पदम गिरीले बताएका छन्। प्रधानमन्त्रीले संसदलाई छलेर बाहिर हिँडिराख्नु भएको छ, यो चिन्ताको विषय हो। हामी संसद अवरोध होस् भन्ने चाहँदैनौँ। उनले भने आफू मर्यादित र संयमित ढङ्गले संसदमा सुशासनका कुरा राख्दा पनि सरकार सुन्न तयार नभएको उनले बताएका हुन्। उनले नेकपा एमाले फागुन 6 गतेदेखिका बैठकमा सरकारको जवाब माग गरे पनि सरकारले व्यवस्था गरिरहेको समेत टिप्पणी गरेका छन्। नेकपा एमालेद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब माग्दै सदन अवरुद्ध गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बालकुमारी सहित विभिन्न घटनामा प्रधानमन्त्रीको जवाब माग गर्दै आएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले दुईजना युवाहरूको ज्यान जाने गरी भएको बालकुमारी घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला दोषी देखिएको छानबिन आयोगको प्रतिवेदन, मन्त्री ज्वालाको बर्खास्ती लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब दिनुपर्ने माग गर्दै उठेर विरोध गरिरहेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद उठेर विरोध जनाएपछि बैठक अवरुद्ध भएपछि सभामुख देवराज घिमिरेले यसबारे सदनको ध्यान आकर्षण भएको र यसबारे सरकारलाई रुलिङ भइसकेको भन्दै बैठक सञ्चालनमा सहयोग गर्न आग्रह गरेका हुन्। त्यसपछि नेकपा एमालेका सांसद आआफ्नो स्थानमा बसेपछि बैठक चलेको बताइएको थियो। एमाले बालकुमारी घटना छानबिन आयोगले मन्त्री ज्वालालाई दोषी देखाएकाले उनको राजीनामा दिनुपर्ने तथा मन्त्री ज्वालाले राजीनामा नदिए बर्खास्ती गर्नुपर्ने एमालेको माग भएको छ। साथै टेरामक्स खरिद प्रकरणमा मुछिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत लुम्बिनीको जग्गा लिजमा दिएको प्रकरणमा पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा नेकपा एमाले माग गर्दै आएको छ। यता 18 करोड कमिसन खाने लोभमा नयाँ जहाज किन्न लागि नेता रामहरि खतिवड़ाले गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले 18 करोड कमिसन खाने लोभमा नयाँ जहाज खरिद प्रक्रिया अगाडि बढाइएको भन्दै मन्त्री सुदन किराँतीमाथि गम्भीर आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खतिवड़ाले ट्विन टावर क्यानेडियाबाट 3वटा ट्विन टावर किन्ने निर्णय गरिएको तर ती कम्पनीले ती जहाज बनाउनै छाडिसकेको बताएका छन्। ट्विन टावर क्यानेडियाबाट 3वटा ट्विन टावर किन्ने निर्णय गरिएको छ। नेपाल वायु सेवा निगमको आफ्नै समितिले अहिले हामीले ल्याउन सक्ने अवस्था छैन। यी जहाजहरू उत्पादन हुन छोडिसकेका छन् भन्दा टेन्डर एक महिना अगाडि लागू गरिसकिएको छ। रिपोर्टर अनकन्फिड लाइन भनेर समितिले भनिसकेको छ। जुन जहाजहरू अहिले उत्पादनमा छैनन्, 300G भन्ने जहाज ल्याइँदैछ जुन अहिले उत्पादनमा छैनन्, त्यसमा ल्याएर झन्डै 18 करोड नेपाली रुपियाँ कमिसन खाने खेलमा लागि सूचना प्राप्त भएको छ। उनले गम्भीर प्रश्न उठाएका छन्। नेपाली एयरलाइन्सलाई झन्डै 31 अर्ब रुपियाँ नेपाल सरकारले लगानी गरेको उनले तथ्याङ्क प्रस्तुत गरेका छन्। निगम अहिले 48 अर्ब रुपियाँभन्दा बढी घाटामा रहेको पनि उनले बताएका हुन्। सावाको त कुरै छाडौँ, 4 वर्षदेखि ब्याज समेत तिर्न सकेको छैन। वाइट बडी र न्यारो बडीको 34 अर्ब रुपियाँको ब्याज अहिलेसम्म तिर्न सकिएको छैन, जुन सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको छ। निगममा भएको 4वटा जहाजमध्ये 2वटा न्यारो बडी र 2वटा वाइट बडी अहिले घाटामा छन्। निगमलाई आन्तरिक उडानका लागि 6वटा चिनिया जहाज लिएको थियो। ती 6वटा चिनिया जहाज Y12 र M16 तत्कालीन अवस्थामा झन्डै 8 अर्ब रुपियाँ लिएको जहाज अहिले लिलामीमा राख्दा 38 करोड रुपियाँ बिक्री हुन सकेको छैन। एउटा ट्विन टावर बिग्रिएर 10 वर्षदेखि थन्किएर ग्राउन्डेड भएको छ। निगममा 1200 स्थानीय स्थायी र आउट सोर्सिङ गरेर झन्डै 800 कर्मचारी रहेको बताइएको छ। अहिले पनि भर्खरै वर्तमान पर्यटन मन्त्रीले 62 जना नयाँ कर्मचारीलाई करार र ज्यालादारीमा नियुक्त गरेर राखिएको उनले बताएका छन्। यसैबीच यता इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 को उपनिर्वाचन वैशाख 15मा हुने भएको छ। प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 को उपनिर्वाचन 15 वैशाखमा हुने भएको छ। निर्वाचन आयोगको आइतबार बसेको बोर्ड बैठकले 2081 वैशाख 15 गते शनिबार उपचुनाव गर्ने निर्णय गरेको हो। यो क्षेत्रबाट निर्वाचित तत्कालीन प्रतिनिधि सभा सदस्य नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको 26 भदौमा निधन भएको थियो। यस्तै बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा पनि 15 वैशाखमा उपनिर्वाचन हुनेछ। यस क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंहको 25 असार 2080मा गाडी दुर्घटनामा निधन भएको थियो। सरकारको परामर्शमा उपनिर्वाचनको मिति निर्धारण गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। यता भने वार्ताका लागि गृह मन्त्रालयले पठाएको पत्रमा मिटर ब्याज पीडितहरूले असहमति जनाएका छन्। वार्ता नहुने सङ्केत देखिएको छ। सरकारले मिटर ब्याज पीडितसँग वार्ता गर्ने भन्दै पठाएको पत्रलाई लिएर मिटर ब्याज पीडितहरूले असहमति जनाएका छन्। गृह मन्त्रालयले सङ्घर्ष समितिका अध्यक्षलाई मात्र व्यक्तिगत रूपमा सम्बोधन गरी पत्र पठाएको भन्दै वार्तामा बस्ने वातावरण नबनेको उनीहरूले बताएका छन्। गृह मन्त्रालयले देशका विभिन्न भागबाट पैदल हिँडेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूलाई वार्तामा आउन आग्रह गर्दै आज आइतबार पत्र पठाएको थियो। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिलाई आइतबार पत्र पठाएको गृह मन्त्रालयले जनाएको छ। सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहालाई सम्बोधन गरेर आइतबार पत्र पठाउँदै मन्त्रालयले वार्तामा आउन आग्रह गरेको हो। मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखा अधिकृत चिरञ्जीवी जीएमले हस्ताक्षर गरेको पत्रमा कुशवाहाको नेतृत्वमा मिटर ब्याज समस्या समाधानका लागि पैदल यात्रा प्रदर्शन यातायात लगायतका आन्दोलनका कार्यक्रम सञ्चालन भएको बारे मन्त्रालयको ध्यान आकर्षण भएको भन्दै बढीमा 5 सदस्यीय वार्ता टोली गठन गरी छलफलका लागि मन्त्रालयमा उपस्थित सङ्घर्ष समितिलाई आग्रह गरिएको छ। यता सङ्घर्ष समितिले भने वार्तामा व्यक्तिगत रूपमा पत्र लेखेको भन्दा सन्तुष्टि जनाएको छ। हालै बसेको समितिको बैठकले व्यक्तिगत रूपमा पठाइएको पत्रको जवाब व्यक्तिगत रूपमै दिने निर्णय गरेको छ। मिटर ब्याज पीडितका लागि भन्दै पूर्वबाट कुशवाहाको नेतृत्वमा 500 र पश्चिमबाट दीर्घ नवीनको नेतृत्वमा 200 जना पीडित पैदल मार्च गरेर काठमाडौँसम्म आएका थिए। काठमाडौँ आएपछि उनीहरूको विरोध प्रदर्शन जारी रहेको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सरकारले पशुपालक किसानका समस्या समाधान गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। आज बसेको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद हरि ढकालले किसानका तमाम समस्या सरकार टुलुटुलु हेरेर बसेको भन्दै यस्तो अवस्था रहेमा किसानले पालेका पशु चौपिया सिंहदरबार र बालुवाटारमा लगेर हालिदिने चेतावनी दिएका छन्। उनले भने प्रणय बन्धनका प्रेम प्रेमल भन्दा बढी यो गठबन्धन सरकार कृषि मन्त्री बेदुराम भूषाललाई प्रश्न गर्न चाहन्छु। तपाईँ कृषि मन्त्री भए पश्चात मन लाग्दै नियुक्त पाएको तपाईँले गरेको एउटा काम के हो? कृषि क्षेत्रको लागि के हो? एउटा काम भनिदिनुहोस् उनले बताएका हुन्। दुध किसानहरूको हालत उस्तै छ। मिल्क होलिडे सुरु भएको छ, भुक्तानी पाएका छैनन्। उनले भने अब यो सरकार र कृषि मन्त्रीलाई बिउझ्याउनलाई किसानहरूले पालेका पशु चौपैया लगाएर सिंहदरबार हुल्दिने हो कि बालुवाटार हुल्दिने हो, नत्र सरकार बुझ्दैन उनले बताएका छन्। यसैबीच यता तरुण दलका नेतालाई गोली हानेको आरोपमा 4 जना पक्राउ परेका छन्। भारतीय सुटरको संलग्नता भएको खुलासा भएको छ। तरुण दलका जिल्ला सदस्य विनोद गिरीलाई गोली हानेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। वीरेन्द्रनगर 1 काला गाउँ देउती थन नजिकै गैराती 9 बजेतिर भएको घटनामा गिरी चढेको गाडीमा क्षति पुगेको प्रहरीले जनाएको छ। गोली हानेको आरोपमा पक्राउ गरिएका 4 जनालाई आज दिउँसो पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने डीएसपी लक्ष्मण साईले जानकारी दिएका हुन्। उनीहरूको परिचय प्रहरीले खुलाएको छैन। गिरी लक्षित गोली हान्ने भारतीय सुटर भएको स्रोतले बताएको छ। प्रहरीले घटनास्थलबाट कटुवा पिस्तोल, गोलीको खोका र एक थान मोटरसाइकल नियन्त्रणमा लिएको खबर बाहिरिएको छ। यता मिटर ब्याज पीडितको आन्दोलनमा झलनाथ खनाल सहभागी हुने भएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल मिटर ब्याज पीडितहरूको आन्दोलनमा एकबद्धता जनाउँदै सहभागी हुने भएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले यसअघि उनीहरूको आन्दोलनप्रति समर्थन जनाएका थिए। नेता झलनाथ खनाल पीडितहरूको आन्दोलनमा एकबद्धता जनाउन आइतबार दिउँसो भृकुटी मण्डप जाने कार्यक्रम रहेको खनालको निजी सचिवालयले बताएको हो। देशभरका मिटर ब्याज पीडित गत बिहिबार काठमाडौँ आएका हुन्। उनीहरूलाई सरकारले वार्ताका लागि अहिले बोलाएको थियो, तर उनीहरू नजाने बताइएको छ।